दाइ नमस्कार, आउनुहोस् त।
नमस्ते सर।
के फेला पार्नुभयो
यो चाहिँ पुल्चोकमा अघि 12:30 बजे आजै हजुर।
आजै? पुलचोकमा फेला पार्नुभयो, के के छ यसमा?
यसमा चाहिँ एउटा ल्यापटप रहेछ हजुरको,
आउनु त्यहाँ खोलेर देखाउनु, तपाईँ आफैले खोल्नुहोस्, म खोल्दिनँ है, तपाईँ आफै खोल्नुहोस्।
एउटा ल्यापटप
ल देखाउनुहोस् त मलाई, के के छ यसमा?
हजुर, एउटा ल्यापटप अनि डकुमेन्ट र कपडा रहेछ उहाँहरूको।
ए, एउटा ल्यापटप छ है यसमा, महत्त्वपूर्ण चाहिँ एउटा ल्यापटप छ। ल्यापटपवाला कसैको आफ्नो झोला छुटेको छ भने हाम्रो सम्पर्कमा आउन आग्रह गर्छु। यो ल्यापटप हो, आग्रह गरेँ, यो ल्यापटप तपाईँहरू कसैको हो भने हाम्रो सम्पर्कमा आउनुहोला। त्यसै गरी डकुमेन्ट रहेछ। भाइ हजुरको शुभ नाम?
हजुर, मेरो विजय श्रेष्ठ।
विजय श्रेष्ठ। दाइ घर कहाँ?
घर चाहिँ यहाँ 12 घरे।
कसरी भेट्नुभयो त यो?
म चाहिँ अटो चालक हजुरको।
ए अटो चलाउनुहुन्छ? कति इमान्दार अटो चालक आदरणीय दाई, यस्ता भगवान्हरूलाई सम्मान गरौँ राज्यले।
हजुर
नवीन भण्डारीजीको डकुमेन्ट छ है। नवीन भण्डारीजीको त्रिभुवन युनिभर्सिटीको यो चाहिँ उहाँको डकुमेन्ट छ, ग्रेड सिटहरू रहेछ, उहाँको इक्जामको पनि ऊ छ। उहाँ चाहिँ कहाँ पढ्नुहुँदो रहेछ भने क्याम्पस चाहिँ शङ्करदेव क्याम्पस, काठमाडौँ शङ्करदेव क्याम्पसको छ। सम्भवतः कहीँ जानलाई हिँड्नु भएको थियो उहाँको होला। अरू उहाँको कपडाहरू छ है। अरू केही छ दाई?
हजुर, अनि एउटा छाता रहेछ हजुर।
छाता छ, हेर्नु भएको छ नि?
हजुर,
अरू पैसाहरू केही छैन नि?
केही छैन।
छैन नि?
हजुर, पक्का छ।
पक्का? ओके, ल तपाईँले यदि भन्नुभयो भइहाल्यो, मैले योलाई इन्ट्री गर्छु। र यति महत्त्वपूर्ण सामग्रीहरू फेला परेको छ, यो ब्याग उठाउनु त। म आदरणीय दाईलाई धन्यवाद दिन चाहन्छु। एउटा अटो चालक, एउटा समाजको इमान्दार व्यक्तिले फेला पारिसकेपछि ल्यापटप, यी डकुमेन्टहरू ल्याएर बुझाइदिनु भएको छ। अहिले तपाईँ आफ्नो डकुमेन्ट हराएर चिन्तामा हुनुहुन्छ होला। म बिन्ती गर्छु आदरणीय व्यक्तित्व नवीन भण्डारीजी, तपाईँ आफ्नो डकुमेन्ट लिन हाम्रो अफिसमा आउनुहोला। आउँदा तपाईँले आफ्नो नागरिकताको फोटोकपी, आफ्नो डकुमेन्ट लिएर आउन आग्रह गर्छु। र हामी यही चाहन्छौँ, नेपालमा हराएका सामानहरू भेट्यौँ, बिर्सिनु अपराध होइन, नवीनजीको केही अपराध होइन, नवीनजी म पनि बिर्सिन सक्छु, तर यदि उहाँले भेट्टाएर बुझाउनु भएन भने यो चाहिँ गल्ती हो। तर अहिले उहाँले जुन इमान्दारिताको साथ ल्याएर बुझाइदिनु हो, एउटा अटो चालक दिनभरि कमाई 1000-1500 होला, त्यही पनि नहुन सक्छ, लाखौँको सामान भेटिँदा बुझाउनुपर्छ भनेर आइदिनु भएको छ। दाइलाई धन्यवाद।
हस् हुन्छ, धन्यवाद सर।
दाइको घर कहाँ हो?
मेरो चाहिँ 12 घरे 4 सर।
12 घरे हो। र राम्रो गर्नु, साथ छ, सपोर्ट छ।
हस् हुन्छ सर।
तपाईँहरू इमान्दार मान्छेलाई भगवान्ले हेर्नुहुन्छ। हामीलाई जसरी विश्वास गरेर हाम्रो अफिससम्म आउनु भएको छ, अहिले तपाईँको नाममा हाम्रो सम्मान पत्र बन्छ, तपाईँहरूले हाम्रो अफिसबाट सम्मान पत्र पाउनुहुन्छ। सम्भवतः आज भोलिमा तपाईँहरूलाई हाम्रो टिमले खबर गर्छ, आएर त्यो सम्मान पत्र लिएर जानु होला। म त के नै दिन सक्छु र भोलि उहाँहरूले केही तपाईँलाई पुरस्कार दिनुभएछ भने पाउने कुरा तपाईँको पाटो रह्यो, तर हामीलाई ट्रस्ट गरेर, हामीलाई विश्वास गरेर ल्याइदिनु भएको कारणले हामीले हजुरलाई सम्मान पत्र र एउटा खादा चाहिँ प्रदान गर्छौँ।
हस् हुन्छ सर, धन्यवाद।
त्यो लिन आउनुहोला, म त्यही दिन तपाईँलाई खादा र सम्मान पत्रले सम्मान गर्नेछु।
हस् हुन्छ,
पछिल्लो समय हराएका मान्छेहरू भेट्टाएर ल्याइदिने, हराएका सामानहरू ल्याइदिने व्यक्तिहरू भेट्टाएर ल्याइदिने व्यक्तिहरूलाई हाम्रो अफिसले हाम्रो तर्फबाट सम्मान गर्ने अभियान चलाएका छौँ र उहाँहरूको सम्मानपत्र सबै तयारी भइरहेको छ। र आदरणीय दाइलाई धन्यवाद दिँदै सम्बन्धित व्यक्ति चितवन स्थित हाम्रो अफिसमा आएर यो डकुमेन्टहरू, आफ्नो ल्यापटपहरू लग्न आग्रह गर्छु। दाइ धन्यवाद है त। हस्, Thank you.
धन्यवाद sir.
यो मान्छे सबैसम्म प्रवाह होस्। नमस्कार।